निकायको वार्षिक प्रतिवेदन 294 को 1, यस संविधान बमोजिम संवैधानिक निकाय भनेपछि मानव अधिकार आयोग पनि पर्यो। संवैधानिक निकायले आफूले गरेको काम कारवाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्न लगाउनेछ। उपधारा 2, उपधारा 1 बमोजिम वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू सङ्घीय कानुन बमोजिम हुनेछन्। उपधारा 3, उपधारा 1 मा जुनैसुकै कुरा लेखिएको भए तापनि संवैधानिक निकायले प्रत्येक प्रदेशको काम कारवाही सम्बन्धमा अलग अलग प्रतिवेदन तयार गरी प्रदेश प्रमुख समक्ष पेश गर्न सक्नेछ भनेर 93लाई मात्र एक्लै पढ्यो भने त त्यहाँनिर देखिन्छ, तर 93 र 94लाई त हामीले जोडेरै हेर्न पर्यो नि त। जोडेर हेर्दाखेरि जब तपाईँको प्रतिवेदन चाहिँ सङ्घीय संसदमा आउँछ भनेपछि सङ्घीय संसदले त्यो प्रतिवेदनलाई त समितिहरूमा नि पठाउँछ। समितिहरूमा पठायो भने समितिहरूमा दफावार छलफल हुन्छ र दफावार छलफल भएपछि यदि प्रतिवेदनमा केही त्रुटिहरू रहेछन् भने त्यो त्रुटि हामीले मानव अधिकार आयोगलाई पो दिन मिलेन त। नेपाल सरकार मार्फत त्यो हामीले भएका कमी कमजोरी त्रुटिहरू त समिति त फेरि सरकार पक्ष पनि होइन, सत्ता पक्ष पनि होइन भनेपछि हामीले न्युट्रल्ली समितिमा त छलफल गरेर आवश्यक निर्देशन त दिन मिल्छ भन्ने संविधानको व्याख्या छ। संवैधानिक निकायको काम कारवाहीको अनुगमन, संवैधानिक निकायका प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही हुनुपर्छ। पूर्णविराम हो के यो पूर्णविराम हो। अनि त्यसपछि हाम्रो मानव अधिकार आयोग मात्र भन्यो भने मानव अधिकार आयोगले गरेका काम मात्र हामी होइन नि त, हामीले त समग्र देशमा समग्रतामा हेर्या हो। हाम्रो कानुन समितिको दायरा भनेको चाहिँ मानव अधिकार आयोगको दायराभित्र खुम्चेको दायरा होइन। मानव अधिकारको विषय त्योभन्दा ठुलो फराकिलो छ। हो, त्यो फराकिलो विषय पनि हाम्रो दायरा भएको भएर र मानव अधिकार आयोग त्यस्तै गरेर 94ले संवैधानिक निकायहरूले राष्ट्रपति समक्ष आफ्नो प्रतिवेदन बुझाउने, प्रतिवेदन संसदमा गएपछि समितिमा आएर समितिमा छलफल हुने र हामीले छलफल के का लागि गर्ने,
छलफलपछि सरकारलाई केही न केही त दिनुपर्छ नि।
छलफल के का लागि गर्ने, हामीले छलफल गर्ने भनेको के प्रब्लम छ कि के छ कि कमी कमजोरी छ कि एकदमै बेस्ट रहेछ भने त ल बेस्ट रिपोर्ट रहेछ भने त भन्छौँ नि। र छलफल गरिसकेपछि हामीले राष्ट्रिय मानव अधिकार आयोगलाई निर्देशन दिने होइन। राष्ट्रिय मानव अधिकार आयोगले दिएको रिपोर्टको कार्यान्वयन गर्ने सम्बन्धमा चाहिँ नेपाल सरकारको दायित्व हो र समितिले नेपाल सरकारलाई काहीँ पनि कार्यान्वयनको पक्षमा नेपाल सरकारलाई राय सल्लाह सुझाव निर्देशन दिनु हुँदैन भन्ने छैन। त्यसो भए त हामीले अस्ति सुकुम्बासी बस्तीको विषयमा नेपाल सरकारलाई मानव अधिकारसँग जोडेर किन निर्देशनात्मक सुझाव दियौँ, त्यस्तै गरेर गृह मन्त्रालयसित हामीले किन रिपोर्ट माग्यौँ भनेपछि नेपाल सरकारलाई त समितिहरूले राय सल्लाह सुझाव र निर्देशन दिन सक्छन्, हामीले पनि नेपाल सरकारलाई दिने हो यो विषयमा। नत्र भने तपाईँले छलफल चाहिँ गर्नुहुन्छ 3 घन्टा लाएर, छलफलको निष्कर्ष के त? यसबारेमा मान्य सदस्यले आफ्नो विचार स्पष्ट राख्नुहोस्। हामी सबै कुरामा सहमति भइसकेका छ, यो 13 नम्बरको बुँदामा पनि सहमति गरेर अनि अगाडि बढौँ र यसलाई टुङ्गाउँ। राय सल्लाह सुझाव निर्देशन दिन समितिलाई काहीँ कसैले रोकेको छैन। अब विषय भनेको मानव अधिकार आयोगको प्रतिवेदनमाथि छलफलमा चाहिँ के गर्ने भन्ने विषयमा मात्र हाम्रो यहाँ डिस्कसन भइराखेको छ। यसलाई राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनमाथि समितिमा प्राप्त भएपछि आवश्यक छलफल गर्ने भनेर लेख्ने र छलफल गरिसकेपछि त्यो समितिको निर्णय हो, निर्देशन दिने कि नदिने भन्ने विषय। हामी राष्ट्रिय मानव अधिकारको आयोगको विषयलाई जोड्दै गर्दाखेरि समितिको अधिकारलाई पनि हामीले फेरि कुण्ठित गरिरहेछौँ है। यो विषय चाहिँ फेरि बुझ्नुपर्नेछ। समितिले नेपाल सरकारलाई राय सल्लाह सुझाव निर्देशन दिन सक्छ, नो म्याटर what. समितिको त्यो क्षेत्राधिकारभित्रको कुरा हो, समितिले नेपाल सरकारलाई दिन सक्छ र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन समितिमा छलफल गर्न आएपछि समितिले नेपाल सरकारलाई दिन सक्छ। यो चाहिँ संविधान त नै हाम्रो समितिको अधिकार हो र नसक्ने चाहिँ यो संविधानको वाक्यांशले चाहिँ के रोकेको हो भन्दाखेरि हामीले राष्ट्रिय मानव अधिकार आयोगलाई नै निर्देशन दिन चाहिँ सक्दैन भनेको हो कि।
अनि हामीले राष्ट्रिय मानव अधिकारलाई दिने भनेको विषय पनि होइन, यहाँ अहिले जुन विषय उठिराखेको छ त्यो विषय होइन। तर नेपाल सरकारलाई दिने विषय पनि हामी नलेखी जाँदाखेरि चाहिँ जस्तो हाम्रो त त्यो त क्षेत्र अधिकार हो नि त, हाम्रो क्षेत्र अधिकारकै विषयमा पनि हामीलाई खुलाउनलाई यति कठिन किन पर्यो भन्ने विषय चाहिँ छलफल गरौँ भनेको मैले।
सभापति,
आयोगको वार्षिक प्रतिवेदनमा समितिमा प्राप्त भएपछि आवश्यक छलफल गर्न सक्नेछ र नेपाल सरकारलाई आवश्यक राय सल्लाह सुझाव दिन सक्नेछ। हो, यति नै थप्ने भने हो।
वार्षिक थप्ने हो।
ल, अगाडि त्यो वार्षिक पनि थपियो, अनि
वार्षिक थप्नु पर्यो।
थप्यो
त्यस पछाडि तल आवश्यक राय सल्लाह सुझाव दिन सक्नेछ नेपाल
नेपाल सरकारलाई।
नेपाल तल पनि लेख्न पर्यो, मानव अधिकारको वार्षिक प्रतिवेदनमाथि लेख्नु पर्यो,
सरकारलाई। दुवै।
छलफल गर्न
प्रश्न लेख्नु पर्यो।
मान्य सदस्यहरू, अब यस्तो भयो है, यो वाक्यांश एकदम क्लियरली बुझौँ, हामी
ल हुन्छ हुन्छ, ल त्यसले के फरक परेन। ठिक छ।
मैले त अझै मानवाधिकार आयोगको त सकिँदैन भनेर पनि लेखौँ भनेर अझै
सबैजना एक ठाउँमा आयौँ। मान्य सदस्यहरू यता ध्यान दिउँ। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल
तपाईँले कुनै भन्नुहुन्छ नि त, कुनै अनि अर्को पनि गर्न सक्यो नि त।
नसकिने नसकिने
गर्ने।
हो, नसक्ने
मान्य सदस्यहरू, राष्ट्रिय 13 नम्बर बुँदा अब यसरी आउने भयो है। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदनमाथि छलफल गर्ने। राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक प्रतिवेदनमाथि समितिमा प्राप्त भएपछि आवश्यक छलफल गर्न सक्नेछ र नेपाल सरकारलाई राय सल्लाह सुझाव निर्देशन दिन सक्नेछ। संवैधानिक निकायको काम कारबाहीको अनुगमन। संवैधानिक निकायको प्रमुख र पदाधिकारी सङ्घीय संसदप्रति उत्तरदायी र जवाफदेही हुनुपर्नेछ। पूर्णविराम। प्रतिनिधि सभाका समितिले राष्ट्रिय मानवाधिकार आयोग बाहेक अन्य संवैधानिक निकायको प्रतिवेदन लगायत काम कारबाही अनुगमन मूल्याङ्कन गरी आवश्यक निर्देशन राय सल्लाह दिन सक्नेछ भनेर लेखा छ। 294 संवैधानिक निकायको वार्षिक प्रतिवेदन भनेर सबैले राष्ट्रपति समक्ष नेपाल सरकारलाई दिने हाम्रो अधिकार हो, समितिको कार्यक्षेत्रको अधिकार हो र नेपाल सरकारलाई दिने भन्ने चाहिँ हामीले त्यहाँ लेखेको हो र त्यसलाई त्यसरी नै पारित गरियो।
मलाई चाहिँ के लाग्छ भने त्यही मिलाउनु सिद्धियो, अब रिपोर्टै
पारित
ए
सिद्धिसक्यो।
पारित
हजुर, यहाँ विविधमा
मैले बुझेको चाहिँ मानव अधिकारको चाहिँ रिपोर्ट ल्याएर छलफल मात्रै गर्न सकेको हामीले।
अब म एक मान्य सदस्यहरू, अब म यसलाई एकैचोटि नै विविध सहितै यसलाई पनि म यो कानुन न्याय तथा मानवाधिकार समितिको मस्यौदा कार्यविधि 2083लाई म निर्णयार्थ विविधसँगै पेश गर्छु।
त्यो 94ले दियो नि, 94ले दियो नि।
विविधमा दुईटा विषय उठेको छ। एउटा विषय चाहिँ अस्ति हामीले बाल सुधारमा मानवाधिकारको बाल सुधार गृह होइन, उपसमिति बाल सुधार गृहको मानवाधिकारको अवस्था अध्ययन गर्नको लागि एउटा उपसमिति गठन गरेको थियो। विशेष परिस्थितिका कारणले माननीय सुलभ खरेलले उक्त समितिमा रहेर काम गर्न नसक्ने मलाई जानकारी गराउनु भएको छ र त्यो समितिमा चाहिँ पहिला आएको नाम माननीय खिमा विकले उपसमिति थपिएर आएको कार्यक्षेत्रको विषयमा पनि जानकारी गरायौँ र त्यसमा पनि हामीले छलफल गऱ्यौँ र विविधमा त्यो विषय पनि उठान भएको छ। र त्यस्तै हामीले अर्को चाहिँ प्रतिनिधि सभा नियमावली 2083 आइसके पछाडि कानुन न्याय तथा मानवाधिकार समितिको बैठकलाई प्रभावकारी बनाउनको लागि कार्यविधि मस्यौदा पनि गर्यौँ र त्यो कार्यविधि मस्यौदामा हामीले दफावार छलफल गरी म ती भएका दफावार छलफलहरूलाई निर्णयार्थ पेश गर्दछु। यसमा अब आजको छलफलमा निर्णयार्थ पेश गर्नुपर्ने केही निर्णयहरू यसमा पनि भाषागत केही छन् भने हामी मिलाएर अगाडि बढ्छौँ र मैले चाहिँ यो समितिको सभापति भएपछि अब के गर्न सुरु गरेको छु भन्दा निर्णयहरू अहिले नै सुनाउने, किनभने पछि त्यो ड्राफ्ट भएर आएर हेर्ने या त्यसमा तलमाथि होइन, निर्णय भइसकेपछि निर्णय सुनाउने र त्यसमा केही थपघट गर्नुपर्ने रहेछ भने थपघट गरेर सचिवालयले त्यो निर्णय चाहिँ सार्वजनिक गर्नेछ र त्यसले गर्दाखेरि हामीले अहिले नै छलफल गरेका विषयहरू निर्णयार्थ पेश गरेर त्यसको टुङ्गोमा लागेर हामी अगाडि बढ्नेछौँ। र यसको प्रथम समितिको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालय, निकाय तथा सरोकारवाला पक्षसँग समन्वय र सहकार्य गर्दै सदस्यहरूको सुझाव समेतका आधारमा समितिको आगामी काम कारबाहीलाई प्रभावकारी र व्यवस्थित र परिणाममुखी बनाउने जुन त्यो हाम्रो थपिएको विषय छ त्यसको लागि खासै निर्णय गर्नुपर्ने केही पनि देखिँदैन, त जस्ट छलफल भयो भन्ने मात्र देखिन्छ। त्यस्तै गरेर समितिको बैठक एवं आन्तरिक कारबाहीलाई व्यवस्थित, प्रभावकारी र मर्यादित बनाउनका लागि तयार पारिएको समितिको कार्यविधि मस्यौदा कानुन न्याय तथा मानवाधिकार समितिको कार्यविधि 2083 माननीय सदस्यहरूबाट प्राप्त भएको सम्पूर्ण सुझावहरूलाई समावेश गरेर सर्वसम्मतिले पारित गर्न निर्णयार्थ पेश गर्दछु।
मेरो त्यो 13 नम्बरमा थप अलिक कन्फ्युजै छ है सभापति, म कन्फ्युज छु, म चाहिँ एकपल्ट अध्ययन गरेर एकपल्ट।
हुन्छ, यसलाई सर्वसम्मतिमा मान्य मदन कृष्ण श्रेष्ठज्यूले अलिक कन्फ्युज भन्नुभयो, तर हामीले यथेष्ट छलफल गरेर उपस्थित सम्पूर्ण सदस्यहरूबाट सर्वसम्मतिबाट पारित गरेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर बाल सुधार गृहमा रहेका बालबालिकाको मानव अधिकार सम्बन्ध विविध उप बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिमा रहनुभएका सदस्य सुलभ खरेलको स्थानमा माननीय खिमा विकलाई चयन गर्ने गरी उपसमितिको सदस्य हेरफेर गर्ने निर्णय पारित गरियो। र विविध उप माननीय यज्ञमणि नेउपानेले जुन फैसला कार्यान्वयन अहिले हाम्रो आएको कार्यक्षेत्रमा बढेर आएको विषय छ, त्यो विषयमा समितिको सभापतिको हिसाबले मेरो त्यो विषयमा ध्यान आकर्षण भएको छ र हामी आउँदा दिनहरूमा, किनभने फैसला कार्यान्वयनको विषय एकदमै पेचिलो छ र यो हामीले justice delayed is justice denied भन्छौँ, तर पनि फेरि फैसला भइसकेपछि पनि कार्यान्वयन नहुनु चाहिँ एक हिसाबले चलिराखेको छ र त्यसलाई समितिको कार्यक्षेत्र पर्ने भएकाले आज त्यो विषय ध्यान आकर्षण भएको छ र आउँदा दिनहरूमा समितिले त्यो विषयलाई छलफलमा ल्याएर आवश्यक कामहरू गर्ने गरी निर्णय पारित गर्यो।